सर्वप्रथम आजको फौजी संगतिका सबै ख्रीष्टका प्रिय छोराछोरीहरूलाई हार्दिक स्वागत धन्यवाद भन्दै यहाँहरू सबैलाई म जयमसीह भन्न चाहन्छु। अनि आजको वचनमा हजुरहरूलाई मैले स्वागत गर्न चाहेँ। केवल परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ प्रशस्त मात्रामा परमेश्वरले हामीलाई हाम्रो जीवित वचन प्रभुले दिनुभएको यो वचन अनुसार जिउनलाई उहाँले हामीलाई आग्रह गर्नुभएको छ। अनि उहाँले हामीलाई यो आज्ञा पनि दिनुभएको छ। अनि यो वचन अनुसार हामी अगाडि जिउनेछौँ, सुन्नेछौँ। अहिले यो वचन हामी यहोशूको 1 अध्यायको हामी 7, 8, 9, यहोशू 1 अध्यायको 7, 8, 9 पदलाई हजुरहरूको बीचमा म पढेर सुनाउनेछु। केवल बलियो र अति साहसी भएर मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। यसबाट दाहिनेतिर देब्रेतिर नफर्की, जहाँ गए पनि सफलता पाउनेछस्। 8 पदमा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरू उन्नति गर्नेछस् र तँ सफलता पाउनेछस्। 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। अनि परमेश्वरको जीवित वचनले यसरी तपाईँ र मलाई चाहिँ परमेश्वरले आज्ञा दिनुभएको छ। केवल परमेश्वरको वचन चाहिँ आज हामीले सुनेर सुनेर आफैलाई धोका दिने होइन, तर परमेश्वरको वचन चाहिँ पालन गर्ने हुनुपर्नेछ भनेर आज यहोशूको पुस्तकमा यसरी हामीलाई तपाईँ र मेरो निम्ति परमेश्वरले यो वचन दिनुभएको छ है। अनि हामी दाहिने देब्रेतिर कतै नलागिकन परमेश्वरको उपस्थितिमा, उहाँको भयमा, उहाँको आज्ञामा आज अगाडि बढ्नको निम्ति आज हामीलाई उहाँले अनुरोध गर्नुभएको छ। अनि आज यो फौजी सङ्गतिमा जतिजना हामी पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट भेला भएका ख्रीष्टका प्रियहरू छौँ, ख्रीष्टका छोराछोरीहरू छौँ, ख्रीष्टले बोलाउनु भएका, चुन्नुभएका ख्रीष्टको दास छोराछोरी मित्रहरू छौँ, ताकि उहाँले चाहिँ भन्दै हुनुहुन्छ ताकि परमेश्वरको वचनलाई पालन गर्नुपर्नेछ। अनि व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु है। अनि आज हामी परमेश्वरको उपस्थितिलाई, परमेश्वरले दिनुभएको स्वर्गीय अभिषेकलाई हामीले चाहिँ दिनरात उहाँलाई हामीले ध्यान दिएर वचनलाई हामीले चाहिँ आज हामीले पालना गर्नुपर्नेछ। अनि हामीले चाहिँ परमेश्वरको वचनलाई आज पालन गरेर परमेश्वरको उपस्थितिलाई, परमेश्वरको अभिषेकलाई, परमेश्वरको आज्ञालाई आज हामीले होसियार साथ हामीले पालन गर्नुपर्नेछ। किनभने संसारमा धेरै खालका कुराहरू आज शिक्षाहरू छन्, अनि संसारमा धेरै खालको सतावटहरू छ, समस्याहरू छ। तर त्यस्तो हुँदाहुँदै फेरि पनि हामीले परमप्रभु परमेश्वरको वचन चाहिँ होसियार साथ हामीले पालन गर्नुपर्नेछ। अनि येशूको पछि पछि तपाईँ र म चाहिँ हिँड्नुपर्नेछ। किनभने ख्रीष्ट येशूले चाहिँ यो संसारमा मुक्ति ल्याउनु भयो, शान्ति दिनुभयो, अनि उहाँकै सन्तान हौँ हामी, उहाँकै छोराछोरी हौँ। त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ आज साँच्चै नै हाम्रो विचारलाई परिवर्तन गर्नुपर्नेछ अनि हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्नेछ र परमेश्वरको वचनलाई हामीले पालना गरेर प्रभुको उपस्थितिमा जानुपर्नेछ। केवल कारण किनभने परमेश्वरले चाहिँ आज भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो दास होइन, तर तिमीहरू चाहिँ मेरो मित्र हौ भनेर प्रभुले भन्नुभएको छ है। अनि साँच्चै हामी ख्रीष्टको एउटा मित्र भएको कारणले, ख्रीष्टको रगतले किन्नु भएको कारणले, उहाँको वचन पालन गर्ने भएको कारणले गर्दा प्रभुले चाहिँ आज हामीलाई आज विभिन्न आज जिल्लाबाट, नेपाल देशका चारै दिशाबाट हामीलाई चाहिँ यो मोबाइलको आज नेटवर्कबाट, यो मोबाइल मार्फतबाट हामीले चाहिँ आज शरीरमा टाढा भए पनि आत्मामा भेला भएर हाम्रा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरसँग हामीले सङ्गति गर्ने मौका पाएका छौँ। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका ख्रीष्टका प्रिय छोराछोरीहरू भेला भएर हामी प्रभुमा हामी चाहिँ उहाँको वचन पालन गर्ने अनि उहाँ आज दाहिने देब्रे कतै नलागिकन प्रभुको उपस्थितिलाई, उहाँको अभिषेकलाई हामीले अनुभव गर्ने मौका हामीले पाएका छौँ। अनि 9 पदमा यसरी लेखेको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। अनि आज तपाईँ र मेरो साथमा परमप्रभु परमेश्वर चाहिँ हुनुहुन्छ। जहाँ भए पनि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी कति विभिन्न खालको बोर्डरमा होला, हामी कोही बजारको सहर बजारको क्षेत्रमा होला, तर हामी यो फौजी संगती आज हामीले प्रभुमा जोडेको कारणले रक्षा गर्ने परमप्रभु परमेश्वर आज ख्रीष्ट येशू हुनुहुन्छ। हामी कति गाउँमा छौँ, कुना कन्दारामा छौँ, विभिन्न विभिन्न ठाउँमा छौँ, तर हामी जहाँ भए पनि, जुन ठाउँमा भए पनि हामीलाई रक्षा गर्ने परमप्रभु परमेश्वर चाहिँ हाम्रो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर, तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउने परमेश्वरसँग हामी बसेर उहाँसँग सङ्गति गर्ने, उहाँसँग हामी एकदमै न्यानोपन उहाँको अभिषेकले भरिने मौका हामीले पाएका छौँ। अनि यो फौजी सङ्गतिमा रहनुहुने हाम्रा ख्रीष्टका सहकर्मीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। आज पूर्व पश्चिम उत्तर दक्षिण धेरैवटा मण्डलीलाई अगुवाई गर्नुभएको छ। धेरैवटा मण्डलीका ख्रीष्टका छोराछोरीहरूलाई डोर्याउने यो कामहरू गर्नुभएको छ, यो जिम्मेवारी गर्नुभएको छ। यो जिम्मेवारी सँगसँगै परमेश्वरले पनि उहाँहरूलाई जतिले ख्रीष्टको एउटा सेवा गर्नुपर्छ भनेर एउटा जिम्मेवारी ल्याउनु भएको छ। अनि प्रभुले पनि उहाँहरूको चर्चा गर्नुहुन्छ, कदर गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। अनि भविष्यमा परमेश्वरले इनाम पनि दिनुहुनेछ, किनभने त्यो इनाम चाहिँ स्वर्गमा परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ अर्को एक ठाउँमा रोमी 12:2 पदमा यसरी लेखिएको छ, हजुरहरूको बीचमा म यो पढेर सुनाउनेछु। रोमी 12:2 पदमा यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तन हौ। परमेश्वरको इच्छा के हो असल र खराब जाँच गर्न सक। अनि यो चाहिँ परमेश्वरले दिनुभएको वचन हो। अनि किनभने हामी संसारको ढाँचामा चल्नु नहुने रहेछ, किनभने संसारको ढाँचामा हामी चल्छौँ भने चाहिँ ख्रीष्टसँगको मित्रता हाम्रो हुँदैन, परमेश्वरको वचन अनुसार हामी जिउँदैनौँ। त्यसकारण परमेश्वरको वचनले भन्छ, तिमीहरू दाहिने देब्रेतिर नलागिकन परमप्रभुमा तिमीहरू फर्कियाऊ, परमप्रभुको वचनलाई पालना गर, सुनेर आफैलाई धोका दिने होइन तर पालना गर्ने हो भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अनि हामी चाहिँ संसारको अभिलाषहरूबाट, संसारको ढाँचाबाट अलग्ग भएका जातिहरू हौँ। अनि असल के हो खराब के हो जाँच गर्न हामीलाई यो जाँच गर्ने हामीलाई बुद्धि दिनुभएको छ, हामीलाई ज्ञान दिनुभएको छ, अनि हामीलाई हृदय दिनुभएको छ। त्यसकारण आज संसार जसरी चलेको छ त्यसरी नै तपाईँ र म चल्ने होइन, तर प्रभु येशूको पछि पछि परमेश्वरको वचन अनुसार, परमेश्वरको आज्ञा अनुसार, ख्रीष्ट येशूको आज्ञा अनुसार चल्नलाई नै हामीलाई परमेश्वरले यो जीवित वचन दिनुभएको छ। त्यसकारण परमेश्वरको वचनले भन्नुभएको छ, आज यहोशू 1:7, 8, 9 पदले चाहिँ तिमीहरू चाहिँ परमेश्वरको वचनलाई र उहाँको व्यवस्थालाई ध्यान देऊ, दिन रात उहाँको मनन गर, होसियार साथ पालन गर भनेर प्रभुले भन्नुभएको छ। अनि आज्ञालाई तिमीहरूले नतोड, तर त्यो आज्ञालाई खुब साहसिलो भएर निराश नभइकन, चिन्ता नगरिकन तिमीहरू एकहोरो परमप्रभुमा लाग, उहाँको वचनलाई ध्यान देऊ भनेर प्रभुले भन्नुभएको छ। आदरणीय मण्डलीहरू, ख्रीष्टका छोराछोरीहरू, आदरणीय प्रभुका छोराछोरीहरू, हामी परमेश्वरको जीवित वचनलाई हामीले मनन गरौँ, ध्यान गरौँ, दिनरात परमप्रभु परमेश्वरसँगको सङ्गति गरौँ, ख्रीष्ट येशूसँगको सङ्गतिलाई हामीले जोडौँ। हामीलाई निश्चय नै एक दिन प्रभुले हामीलाई उहाँको दोस्रो आगमनको दिनमा उहाँको साथमा हामीलाई बादलको रूपमा, तुराईको रूपमा यो संसारमा आउनुहुनेछ र हामीलाई उठाइ लगेर हामीलाई स्वर्गीय इनाम दिनुहुनेछ। अनि धेरै समय छैन, 10 मिनटको समय भएकोले गर्दा म धेरै लामो समय जाँदिनँ। अन्तमा एउटा पद पढेर म आजको वचनलाई अन्त्य गर्नेछु। अनि विलाप 3 अध्यायको 40 पदमा यसरी परमप्रभुले भन्नुभएको छ, आज ख्रीष्टका सबै आज मण्डलीलाई भन्नुभएको छ, मण्डलीका सबै प्रियहरूलाई भन्नुभएको छ है। विलाप 3 अध्यायको 40 पदमा हामी आफ्ना चाल जाँचेर हेरौँ र परमप्रभुतिर फर्कौँ है। अनि परमेश्वरले भन्नुहुन्छ, आज तपाईँ र मेरो चाल कस्तो छ? कि ख्रीष्ट येशूको वचन अनुसार चलेको चाल छ कि अनि संसारको जस्तो चाल चलेको छ? त्यो चाल जाँचेर हेरौँ एकचोटि, अनि त्यो चाललाई जाँचेर हामी चाहिँ परमप्रभुतिर फर्कौँ। परमेश्वरले यो आह्वान गर्दै हुनुहुन्छ, अबको दिनमा चाहिँ हामी परमप्रभुमा हाम्रो हृदयहरू, हाम्रो विचारहरू, हाम्रो बानीहरू, हाम्रो चालहरू सबै संसारलाई छोडेर त्यागेर, संसारका सबै रनसनलाई त्यागेर अब चाहिँ हामी परमप्रभुमा फर्किने समय आएको छ। किनभने यो समय एकदमै चुनौतीको समय छ। हामी विभिन्न ठाउँमा विभिन्न खालको घटनाहरू सुनेका छौँ, विभिन्न खालको समस्या र महामारीको कुराहरू सुनेका छौँ। यस्तै कुराहरूबाट हामी परमप्रभुमा फर्किने, हामीले हृदय तयार गर्ने, हाम्रो मन तयार गर्ने प्रभुले हामीलाई यो मौका दिँदै हुनुहुन्छ यो आजको वचन अनुसार। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय धेरै लामो समय नभएकोले गर्दा छोटो समयमा यो परमेश्वरको जीवित वचन सबैमाथि यो पढेर मैले सुनाउने इच्छा गरेँ। अनि हजुरहरूले सुन्नुभयो, कतिले कतिले सुन्नु भएन, तर पनि परमेश्वरले हामी सबैलाई नै आशिष दिनुहुनेछ। धन्यवाद सबैलाई, जयमसिह।